चाहिँ तपाईँले ठोक्का गर्नु, आउँदा प्रधानमन्त्री बालेन हुँदैनन्।
नेपालका हरेक युवादेखिको लिएर बुजुर्गले पनि बालेन बालेन भनिरहेको छ, आउँदो प्रधानमन्त्री बालेन भनिरहेको छ, के लाग्छ तपाईँलाई?
यो चाहिँ तपाईँले ठोक्का गर्नु, आउँदा प्रधानमन्त्री बालेन हुँदैनन्।
नमस्कार, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। अहिले भने हामी उपस्थित रहेको छौँ भारत नेपाल सीमावर्ती क्षेत्र पानी ट्याङ्कीमा र हामी समक्ष हुनुहुन्छ यस क्षेत्रका एकदमै प्रख्यात ज्योतिष्य निशान एम ज्योतिष केन्द्रद्वारा नगेन्द्र पुरीजी। धेरै समयको अन्तरालमा हामी उहाँहरूसँग फेरि पनि बात गर्न गइरहेको छौँ धेरै विषयवस्तु लिएर, किन भन्दाखेरि उहाँको कतिपय भविष्यवाणी, धेरै जस्तो भविष्यवाणीहरू एकदमै 100% एकदमै साबित भइसकेको छ है, सत्य भइसकेको छ। त्यसले गर्दाखेरि केही महिनाभित्रमा नै भारतमा पनि र भारतको पश्चिम बङ्गाल हामी जो बसेको छौँ राज्य त्यहाँ पनि र साथसाथमा छिमेकी राष्ट्र नेपालमा पनि जो चुनाव भइरहेको छ यस विषयमा पनि हामी बात गर्नेछौँ। स्वागत छ गुरु तपाईँलाई हाम्रो च्यानलमा है।
नमस्ते हजुर, एनबी टाइम्स अफ तपाईँहरूको हाम्रो सरलाई, प्रधान सरलाई मेरो दिलबाटै नयाँ वर्षको ढिलै भयो भने शुभकामना। तपाईँको फलो फुलोस्, तपाईँहरूले मलाई पब्लिकसँग जुन हाम्रो नेपाली समाजमा अझ नेपाली भाषामा बोल्न दिनुभएकोमा, हाम्रो नेपालीपनमा मिठास तरिकाले तपाईँले पनि हामी नेपाली भएकोले नेपाली दाजुभाइमा मेरो कुरा पुर्याउने माध्यम हुनुभएकोमा मेरो दिलबाटै तपाईँलाई स्वागत गर्दछु।
हुन्छ, आज है विशेष गरेर बुधबार तपाईँले स्पेसली यस क्षेत्रमा है ज्योतिष क्षेत्रमा तपाईँले सेवा दिइरहनु भएको छ है। आज त धेरै भिड पनि देख्यौँ, त्यो गर्दा गर्दा लगभग 3 बजिसकिसक्यो है। यति साह्रो भिड तपाईँकोमा अब दैनिक रूपमा नै आइरहेको छन् है, समस्याहरू धेरैले लिएर आइरहेको छ है, उपायहरू तपाईँले बताइरहेका छन्, उहाँहरूको समाधान पनि भइरहेको छ। विशेष गरेर के कस्तो समस्याहरू चाहिँ अहिले तपाईँले उहाँहरूको देख्नुहुँदैछ त?
हेर्नुहोस्, अहिले पहिले जस्तो मैले भिड कम गरेको छु, किनभने म दिनमा 20 दिन 25जना हेर्छु। पहिले 50जना हेर्थेँ, अहिले 20जना लगभग बिहान बेलुका यसरी लाइन बसेर मान्छेलाई अलिकति नेगेटिभ जस्तो लाग्यो मलाई, त्यही भएर मैले 20जनाभन्दा धेरै हेर्दिनँ। अनि हर दिन हेर्छु, कुनै पनि टाइम पहिले पहिले कुनै दिन हेर्दै बुधबार मात्रै हेर्थेँ भने अहिले हर दिन बिहान 8 बजीसम्म हेर्छु र कुनै दिन अचानक आएको जस्तै हिजो कलकत्ताबाट आएँ, दिउँसो आयो भने म हेर्छु, अलिकति टाइम मिलाएर हेरिदिन्छु। त्यस कारण जस तपाईँहरूले खुसी मलाई राम्रो दिएको छ, मान्छेको रेस्पोन्स राम्रो, होइन मेरो पढाइ होइन, 100% ग्यारेन्टी म भन्छु र मैले भनेको कुराहरू पब्लिकमा गलत हुँदैन। किनभने हामी तपाईँको अनुहार, हात, तपाईँको फेस अनि अङ्क, न्युरोलोजी अनि चिना सबै मिलाएर लास्टमा भनेको कुराहरू गलत भनेको 0% हुन्छ। मैले जति नै पब्लिकमा आएर भनेको छु लगभग 28-30वटा कुरा, 28-29वटा भए अहिलेसम्म एउटा पनि गलत हुँदैन। किन गलत हुने चान्स भयो भने म भन्दै भन्दिनँ।
अच्छा, यस विषयमा त तपाईँले अनुसन्धान गरिरहेको, पढाइ गरिरहेको कारणले गर्दा नै तपाईँकोमा यतिका वर्षको एक्सपिरियन्स भएको कारणले गर्दा नै तपाईँले यसरी भन्नुहुँदैछ, ठोकुवा दिनुहुँदैछ है। तर पनि अब धेरै समस्याहरू छ नि त मानिसकोमा, भक्तहरूकोमा भनौँ या उहाँहरूकोमा त होइन, कसैको व्यावसायिक समस्या छ, कसैको पारिवारिक समस्या छ है, कसैको शारीरिक मानसिक समस्याहरू छ नि त है। यी सबै समस्याहरूको चाहिँ तपाईँले कस्तो प्रकारले चाहिँ समाधान दिइरहनु भएको छ त?
हेर्नुहोस्, ज्योतिष भनेको साइन्स हो। हरेक मान्छेलाई समस्या हुन्छ, बिना समस्याको मान्छे हुँदैन। हामीले जान्छौँ फलफुल किन्छौँ, अमरुद होस् स्याउ होस् किन्दा बाहिरबाट जति राम्रो हुन्छ, बाहिरबाट जति राम्रो हुन्छ भित्र किरा परेको हुन्छ। अहिले कुनै पनि मान्छे बिना समस्याको मान्छे हुँदैन। हेर्नुहोस्, कसैलाई आर्थिक समस्या हुन्छ, कसैलाई पारिवारिक समस्या हुन्छ, कसैलाई शरीरको समस्या हुन्छ, कसैलाई छोराछोरी भन्न समाजको समस्या हुन्छ भने चारवटा समस्यामा एउटा नि एउटा बिना समस्याको मान्छे हुँदैन। त्यसै कारण यत्रे तत्रे पत्रे ब्रह्माण्ड हुन्छ। तपाईँको शरीरमा के समस्या छ, मेजर समस्या त्यो चाहिँ मैले भन्न सक्नुपर्छ क्या। समस्या छ, समस्या सबैलाई हुन्छ, त्यो साइकोलोजी युज भयो। तपाईँको छोराको समस्या छ, तपाईँको श्रीमतीको समस्या छ, तपाईँको शरीरको, यसरी मैले ठोकुवा दिन सक्ने मान्छे नै ज्योतिष हो क्या। साइकोलोजी भन्न त जसले पनि पाँचवटा दुईवटा मिलिहाल्छ नि, पाँचवटा भनेर पाँचवटा मिल्नेलाई चाहिँ साइन्स ज्योतिष भनिन्छ, यसलाई एस्ट्रोलोजर भनिन्छ सर।
अच्छा, के कस्तो तपाईँले यहाँ कुनै शुल्क लिनु भइरहेको छ या छैन? पहिला जसरी हजुरले भन्नुभयो बुधबार तपाईँले निःशुल्क लिनुहुँदै थियो है, अरू बेला त्यसरी इमर्जेन्सी केही थियो भने उहाँहरूसँग तपाईँले समय दिइरहनु भएको थियो। अहिले त दैनिक रूपमा नै तपाईँले समय दिइरहनु भएको छ है, के कस्तो शुल्क दिनुपर्छ त कोही पनि ग्राहक या त कोही पनि आउँदाखेरि?
हेर्नु सर, हाम्रोमा तपाईँको शुल्क कुनै अनिवार्य छैन। सम्झिनुहोस् तपाईँसँग छैन, गरिब हुनुहुन्छ भने हामी त्यसरी कुनै शुल्क छैन। तपाईँले खुसीले दिनुहुन्छ, हामीले दुई चार पैसा त्यो भिन्नै कुरो हो। त्यही पनि हामीले खुसीले दिनुहुन्छ भने त्यस्तो धेरै लिँदैनौँ। कसै कसैले खुसीले धेरै दिन्छ भने हामी लिँदैनौँ। अनि तपाईँको भोलि काम भइसकेपछि तपाईँले खुसीले दिने मान्छेहरू धेरै छ। हामीले तपाईँले अप्ठ्यारो परेर ज्योतिषमा जान्छ नि यति लाग्छ भनेर त्यो ज्योतिष होइन। हामीले त्यसरी फी नै भन्ने छैन। अब खुसीले मान्छेले हामीले घर खर्च राम्रै चलिरहेछ, दिइरहेछन्। तपाईँले खुसीले दिने कुरा हो, हामीले यति पैसा लाग्छ भन्ने कुनै यहाँ जबरजस्ती छैन। छैन भने हामी उल्टै चिया नास्ता खाएर पनि पठाइदिन्छौँ।
अच्छा, भनेपछि कुनै पनि प्रकारको समस्या, तपाईँले 3-4वटा प्रकारको समस्या भन्नुभयो, कुनै पनि प्रकारको समस्या लिएर आउँदाखेरि चाहिँ यहाँ हुन त सबैकोमा हुन्छ होइन, त्यो लिएर आउँदाखेरि यहाँ चाहिँ तपाईँले त्यही प्रकारको नै समाधान उपायहरू बताउनुहुन्छ तपाईँले?
अनि यस्तो हुन्छ, तपाईँको समस्या कहिले कसै पनि ज्योतिषले अस्ट्रोलोजर समस्याको पुरा सल्भ हुँदैन।
हुँदैन।
सम्झिनुहोस्, भोलि पानी आउँछ, हामीले पानी रोक्न सक्दैनौँ, छाता लिएर हिँड्दिनु भन्छौँ। साधारण पानी आयो भने छाताले काम गर्छ, तर हावा हुँदैन आउने छ भने हाम्रो केही लाग्दैन। तपाईँको समस्यामा केही सल्भ हुन्छ, सबै निराकरण हुन्छ। यो चाहिँ नचाहिँदा कुरा हुन्। यो धामी झाँक्री भूत प्रेत यो लाउँदा हुन्छ, ऊ लाउँदा हुन्छ, यो सबै ठग्ने मेलो हो। तर ज्योतिष अनुसारले तपाईँले हिँड्नुभयो भने लाइफलाई धेरै कम्फर्टेबल भन्न एउटा सहज तरिकाले बिताउन सक्नुहुन्छ। ज्योतिष साइन्स हो, साइन्सको आधारमा प्रिडिक्सन गर्ने हो। जस्तै चन्द्रमा बिग्रेछ व्हाइट कपडा लाउनुहोस्, तपाईँ राहु बिग्रेछ कुकुरलाई खुवाउनुहोस्, शनि बिग्रेछ ओम प्राम प्री परम सन सन देवाय न भनेर शनिबारको दिन मङ्गलबार बर र पिपला पा, यसमा तपाईँलाई केही राहत हुन्छ। तर तपाईँलाई मैले समस्या सबै सल्भ गर्छु भन्ने चाहिँ त्यो मेरो हातमा छैन।
अच्छा, जसरी अहिले त अब है केही महिनाभित्रमा नै बङ्गालमा विधानसभा चुनाव, साथमा यहाँ कति कति तपाईँको है छिमेकी राष्ट्रमा जो चुनाव हुन गइरहेको छ, योभन्दा अगाडि पनि तपाईँले है 2021मा पनि तपाईँले भविष्यवाणी गर्नुभएको थियो कि पुनः मुख्यमन्त्री, बङ्गालको मुख्यमन्त्री है 19 होइन 21मा है मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी नै हुन्छ भनेको थियो।
उन्नाइसमा
योपालि के छ त तपाईँको? किन भन्दाखेरि विपक्षी पनि धेरै एकदमै अहिले गाह्रो परिरहेको देखिरहेका छन्।
अनि यस्तो हुन्छ। अब यो तपाईँको मात्रै मैले 4-5 वटा च्यानलमा भनेको थिएँ कि ममताजी नै मुख्यमन्त्री 2021मा, सही 2019मा मोदीको लागि मैले भनेको थिएँ, मोदी नै प्रधानमन्त्री हुन्छ भनेर।
हजुर हजुर।
अब यसरी पब्लिकमा आएर भन्न अलिक हामीलाई मिल्दैन रहेछ। अलिकति कस्तो हुन्छ नि, अब हामीलाई लगभग 100 भोटमा 2% भोट चाहिँ जसले जित्छ उतातिर लाग्ने खालको भोट हुँदो रहेछ क्या। अनि हामीले जसलाई जित्छ भनौँ नि त्यतातिर नि उनीहरूले इन्ट्रेस्ट दिएर त्यो भोटमा इफेक्ट पर्दो रहेछ। र मलाई धेरै साथीभाइले अलिकति कस्तो कस्तो लगाएर अब हामीलाई थाहा छ कसले जित्छ, म स्ट्याम्प पेपरमा लेखेर भनिदिन सक्छु। किनभने 2026 को चुनाव भनेको एकदम कम्पिटिसन हुन्छ। किनभने मोदीको पनि जन्म तारिक 1955 सेप्टेम्बर 17 तारिक जन्मिनु भयो, राजयोग छ। ममता दिदीको पनि 1955 जनवरी 5 तारिक जन्मिनु भयो। दुइटैको टक्कर एकदम खतरा हुन्छ। पहिले जस्तो आसान तरिकाको इलेक्सन हुँदैन। तर अब कसले जित्छ भन्ने कुरो चाहिँ यसरी हामीले पब्लिकमा आएर भन्दैनौँ। तर भोट चाहिँ जे होस् हामीले सोचेको भन्दा धेरै टक्कर हुन्छ। योपल्ट दह्रो घमासान युद्ध हुन्छ, दुइटै शेरै शेर छन्। किन मोदीको पनि राजयोग चलेछ, ममता दिदीको पनि गौरव कमजोर छैन। ममता दिदीको पनि 1955 फेब्रुअरी जनवरी 5 तारिक जन्मिनु भएकोले ममता दिदीको पनि जन्म डेट एकदम राजयोग भएर परेको छ। टक्कर राम्रो हुन्छ। तपाईँले यसरी प्राइभेटमा कुनै दिन सोध्नु भने म भनिदिन्छु यसले जित्छु, किन लगभग लगभग मलाई यसले जित्छ भनेको कुरो 100%।
अच्छा,
किन मेरो कुराहरू तपाईँले भन्नुहुन्छ नि प्रायः 100% पुग्नुपर्छ त म त अस्ट्रोलोजी यदि पुग्दैन भने त अस्ट्रोलोजीको कुरा जसले पनि अन्दाज त भनिहाल्छ नि।
कुरै आएन। हजुर हजुर। भनेपछि तपाईँलाई थाहा हुँदा हुँदा पनि कतिपय अब प्रोटोकल मेन्टेन गर्नुको लागि चाहिँ हामीले सार्वजनिक गर्न सकेका छैनौँ है।
हो, गर्नु मिल्दैन। किनभने एउटा अस्ट्रोलोजरले ज्योतिषमा राम्रो पुराको मान्छेले भनिदियो भने त्यसको अनुसारले 2-4 लाख भोटहरू यताउता हुन्छ।
हुनसक्छ।
किनभने हाम्रो 100जना भोट दिन्छ भने दुईजना चाहिँ थाहा हुँदैन कसलाई दिन्छु भन्छ, अनि जसले जित्छ उतातिर लाग्दिन्छ क्या दुईजना, भने दुईवटा भोट त बिग्रियो नि त।
उतातिर लाग्दिन्छ। बिग्रियो बिग्रियो।
अनि त्यस कारणले हामीले मेरो लागि ममता दिदी नै एकदम आदरणीय दिदी हो, मोदी सर पनि एकदम देशको प्रधानमन्त्री हो, दुइटैलाई म उत्तिकै रेस्पेक्ट गर्छु भने हामी कुनै पार्टीको होइन, हामी सिर्फ गुरु हो, धर्मगुरुको स्टाइलले काम गरेपछि हामी कसैलाई नराम्रो भन्ने हाम्रो अधिकार छैन। त्यस कारण हामीले यसरी सार्वजनिक आएर अलिक भन्न मिल्दैन।
अच्छा, नेपालको चाहिँ के छ त? किन भन्दाखेरि नेपालमा पनि नेपालमा चाहिँ के छ त?
नेपालको चाहिँ अब भन्नुहोस्, म खुल्लक त भन्छु,
कति हाम्रो त अहिले त नेपालका हरेक युवादेखिको लिएर बुजुर्गले पनि बालेन बालेन भनिरहेको छ, आउँदो प्रधानमन्त्री बालेन भनिरहेको छ, के लाग्छ तपाईँलाई?
यो चाहिँ तपाईँलाई ठोक्का गर्नु, आउँदा प्रधानमन्त्री बालेन हुँदैनन्।
अच्छा,
बालेन किन हुँदैन भने 1990 सेप्टेम्बर 23 तारिक जन्मे, उनको जन्म तारिकमा 5 छैन। स्वतन्त्र पार्टीको समर्थन है, म फेरि स्वतन्त्र पार्टीको विरोधी होइन है। बालेनलाई चाहिँ क्षेत्र नम्बर 5मा जित्नै गाह्रो हुन्छ, बालेनले क्षेत्र नम्बर 5मा जित्दैनन्, सुन्नुहोस्। होइन भने उनले काठमाडौँबाट सिराबाट कहीँबाट उठ्नु पर्थ्यो। स्वतन्त्र पार्टीको म समर्थन हो, बालेनको नै विरोधी होइन, तर बालेन र खड्गोलीको गह्रमा खड्गोलीको गह्र उच्च छ, बालेनको गह्र अलिक खराब छ। बालेन झमेला पर्ने, लफडामा पर्ने, झन्झटमा पर्ने गह्र हो बालेनको। र 2000 अब आउँदा प्रधानमन्त्री स्वतन्त्र पार्टीको बहुमत आउने चान्स धेरै छ, नआए सबभन्दा ठुलो पार्टी स्वतन्त्रै हुन्छ, तर बालेन चाहिँ प्रधानमन्त्री हुँदैन, यो लेखेर राख्नुहोस्।
भनेपछि प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीकै हुन्छन्, तर बालेन चाहिँ हुँदैनन्, किनभने उसले आफ्नो क्षेत्रबाट जित्नै गाह्रो छ।
हुन्छ, हुँदैन, यो एकदम जित्नै गाह्रो छ, जित्नै गाह्रो छ मेरो हिसाबले। जित्यो भने त्यहाँ लफडा झमेला धेर हुन्छ।
भनेपछि यो नेपालको राजनीति र नेपालको एउटा भनौँ न राजनीतिक उसमा ठुलो एउटा तपाईँको स्टेटमेन्ट आयो, किन भन्दाखेरि
यो स्टेटमेन्ट मेरो त 100 पुग्छ। मैले जति पनि नेपालमा जस्तो रवि गृहमा होम मिनिस्टर जेल जान्छ भने गएँ, अब फेरि स्वतन्त्र पार्टीको राम्रो छ, राजयोग छ भने मैले 2 वर्ष अगाडि भनेको, मेरो दुर्गा प्रसाई भन्ने हुन्छ धेरै राम्रो, उहाँलाई बालेन गरेर दुर्गा स्वतन्त्र पार्टीमा मिल्नुभन्दा उहाँले मजाक लिनु, अहिले के भन्छ गुरुजी अलिक गल्ती गरेछ भन्ने हुन्छ।
भन्नुभएको थियो,
किन भन्दा अब मैले अहिले भन्छु हामी प्रिडिक्सनको आधारमा भन्ने हो।
भन्नुहुँदैछ।
सम्झ्यो तपाईँको उम्ला लामो छ, यो उम्ला लामो मान्छे 200 वर्ष अगाडि कसरी बाँच्यो, 400 वर्ष अगाडि कसरी बाँच्यो, 200 वर्ष अगाडि उसँग हजारवटा हात्ती थियो, 300 वर्ष अगाडि हजारवटा बाख्रा थियो भने अहिले 2, 4, 10, 15वटा ट्रक फ्याक्ट्रीको मालिक हुन्छ। यसरी सर्वे गरेको आधारमा हामीले भन्ने हो नि त।
साइन्सद्वारा भन्ने हो तपाईँले।
ओ पिटिसन त्यो त सर्वे त्यस कारणले हाम्रो कुरा गलत हुँदैन। स्वतन्त्र पार्टीको राम्रो सिट आउँछ। अहिले भोट मेरो हिसाबले अझै पनि इलेक्सन हुँदा गडबडै छ, 100% इलेक्सन अहिले पनि चान्स केही कतमा कमै छ। बाहिर इलेक्सन भयो भने स्वतन्त्र पार्टीको राम्रो भोट आउँछ, राम्रो सिट आउँछ, तर बालेनको चाहिँ भविष्य त्यति राम्रो छैन।
हुँदैन है। अच्छा, हुन्छ। हस् त अब तपाईँले भारतको पश्चिम बङ्गाल राज्यको मात्रै नभएर तपाईँले छिमेकी राष्ट्रको पनि तपाईँले इलेक्सन यानि कि चुनावको बारेमा धेरै जानकारी दिनुभयो। र यदि हाम्रा जति पनि दर्शकहरू जसले यो भिडियो हेर्नुहुनेछ या हेरिरहेका छन् है, उहाँहरू चाहिँ तपाईँको यहाँ समस्याको समाधान उपाय लिनका निम्ति कहाँ आउनुपर्ने अलिकति एड्रेस बताइदिनुहोस् न गुरुजी।
जस्तो नेपाल इन्डिया बोर्डर, जुन नेपाल इन्डिया बोर्डर छ, मेची पुलदेखि अहिले त दार्जिलिङ डिस्ट्रिक्ट हो, पानीट्याङ्की बजार नक्सलबारीदेखि लगभग 5 किलोमिटर पानीट्याङ्की नेपाली हो, मेन त नेपालकै बजार लाग्छ। त्यो पानीट्याङ्की बजारबाट गुरुजीको अफिस कहाँ हो भनेपछि सबले भनिदिन्छ। एकपल्ट आउनुहोस्, तपाईँलाई कुनै फी जबरजस्ती केही छैन, तपाईँलाई हेरिकन फाइदै हुन्छ, लस हुँदैन। ज्योतिषमा तपाईँलाई कसैलाई लस हुँदैन। कस्तो लुगा लाउने र जस्तो चन्द्रमा बिग्रेछ सेतो लाउने, यहाँ ज्योतिष भगवान् पैसाले खुसी हुँदैन, भगवान्लाई मिठास बोली प्यार चाहिन्छ। त्यस कारणले तपाईँले पैसा खर्च गरेर भगवान् खुसी हुन्छ, नेगेटिभ धारणा हटाइदिनुहोस्। यति भन्दै बिदा चाहन्छु। तपाईँले जुन खुसी बोल्ने मौका दिनुभयो, धन्यवाद।
हुन्छ।